नेपालीहरूको महान चाड दशैं र तिहार पनि अब लगभग अन्त्यतिर पुगेको छ। कतै कतै धेरैजना घरमा भएको खर्चका कारण निराश महसुस गर्दै हुनुहुन्छ होला भने अरू कतिजना पोहोर सालको दक्षिणा र यसपालिको दक्षिणा तुलना गर्दै रमाइरहनु भएको छ होला। या त कतिपयले त पाएको दक्षिणा खर्च गरेर पनि सकाइसक्नु भएको होला। गाउँघरमा रौनक थियो, परिवारसँगको भेटघाट थियो, मिठा खानेकुरा र नयाँ लुगाफाटाको बहार थियो। अब महत्त्वपूर्ण प्रश्न, यो वर्ष तपाईको कुल खर्च कति भयो? हामीमध्ये धेरैले यसपालि पनि भरपूर रमाइलो त गर्यौं, तर एकछिन सोच्नुहोस् त, ती सबै खर्चपछि तपाईले आफ्नो लागि, भविष्यका लागि के बाँकी राख्नुभयो? पैसा त गयो, तर के तपाईले त्यसको सानो अंश पनि कतै लगानी, इन्भेस्ट गर्ने बारे सोच्नुभयो? किनभने त्यो ५,०००, १०,००० वा त्योभन्दा बढी जे खर्च भयो, यदि तपाईले त्यही रकम सेयर बजार, म्युचुअल फन्ड या अरू यस्तै कुनै वित्तीय साधनहरूमा लगानी गर्नुभएको भए अर्को दशैं आउँदासम्म त्यो रकम दोब्बर नभए पनि उल्लेखनीय रूपमा बढ्न सक्थ्यो। वित्तीय शिक्षाको यही नै महत्त्व हो। चाडपर्वको खुसी महँगो हुनु हुँदैन। अब खर्च हुनेको भइसक्यो, तर जतिले पनि आफूले पाएको दक्षिणा जोगाएर राख्नुभएको छ र कहाँ खर्च गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आउनुहोस्, यो दशैं तिहारको खुसीलाई अर्को वर्षको आर्थिक उन्नति र समृद्धिमा बदलौँ। अब हामी सबैको नयाँ लक्ष्य हुनुपर्छ, खर्च घटाउँ, लगानी बढाउँ, स्पेन्ड लेस, इन्भेस्ट मोर। ससाना बचतलाई पनि सही ठाउँमा लगानी गरेर ठूलो सम्पत्ति कसरी बनाउन सकिन्छ भन्ने कुरा हामी यस च्यानलमा सधैँ सिकाइरहन्छौँ। अब अर्को दशैंमा कति खर्च भयो भन्दा कति बढ्यो भनेर भन्न सकियोस्। रमाइलो पनि गरौँ, लगानी पनि सिकौँ, किनकि पैसा हाँस्दै पनि बढाउन सकिन्छ। अब कमेन्टमा लेख्नुहोस्, यो चाडपर्वमा तपाईँ कति खर्च गर्नुभयो र अब कति लगानी गर्ने सोचमा हुनुहुन्छ। तपाईँको विचार र अनुभव सुन्न हामी उत्सुक छौँ। कमेन्ट गर्न नबिर्सनुहोला।